ओइ लुटी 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 लुटी। मेरो बुढीको तपाईँहरूले साथीहरू हात मात्रै चल्छ भन्नुहुन्छ होइन? ल हेर्नुहोस्, बुवालाई चाहिँ हल्का प्रेसरले हानेर म चाहिँ हस्पिटल दौडिरहेको छु। कति नम्बर पर्यो?
17 नम्बर।
अब दुःखमा परिवार भनेको एक हुनुपर्छ।
दाउरा बोकेको उपलक्ष्यमा पार्टी हुँदैछ। यहाँ काम यसरी चलिरहेको छ।
आज त हैरानै हुने हो।
कति गरौँ बोकेर लाउनु त सामान त।
कठै बराइ दुःख। यहीँ फालिदिँदा हुन्छ।
इज्जत छैन अलिकति।
Hello everyone, welcome back to our YouTube channel. Our भन्दा पनि साथीहरू my YouTube channel.
कसरी आवर हो? अहिलेसम्म माई कसैले भनेको छैन, हामीले आवर भनिरहेछौँ।
मैले भनेको थिएँ नि
कस्तो
त my YouTube channel. So त्यही भएर चाहिँ my YouTube channel साथीहरू।
तपाईँले पनि आवर भनिरहेको थियो कि बेबी, my भनेको थिएन अहिलेसम्म। कस्तो आवर मान्छे,
अब अहिले मैले भने नि त,
किन माई भनेको? तपाईँको मात्रै हो personal?
Yes, my personal YouTube च्यानलमा साथीहरू तपाईँहरूलाई चाहिँ
धेरै नाटो नगर्नु है, माई साई केही पनि होइन साथीहरू। तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, हाम्रो स्टार्टिङदेखि नै हामीले our YouTube channel भनेछौँ। कसैको माई साई होइन, एक्लैको तपाईँको मेहनत छ त्यहाँ, तपाईँले मात्र एक्लै मेहनत गरेछ
सरी, Our YouTube channel साथीहरू।
त्यसै।
अब आए ना लाइन पे।
हो बल्ल
सो गाइज, आज चाहिँ दुई बुढाबुढीले सँगै बसेर भ्लग स्टार्ट गर्नुको मेन उद्देश्य चाहिँ के रहेको छ भनेपछि
क्यामेरानिर नै फोहोर छ, त्यहाँनिर हेर्नु पहिला। तपाईँ क्यामेरा नि सफा गर्दैन, यो त्यहाँनिर हेर्नु न, हातको दाम
छैन हौ, छैन हौ,
सफा गर्नु पहिला। अब केले सफा गर्नु लाग्यो कि फेरि?
छ र साथीहरू। ल हेर्नुहोस् त अब कस्तो देखियो, ल हेर्नुहोस् त, फेरि स्टार्ट गरौँ कि?
अब गयो, अब बल्ल भयो, अब बल्ल भयो नि। नै भयो।
ल त साथीहरू, आज चाहिँ दुई बुढाबुढीसँगै बसेर भिडियो स्टार्ट गर्नुको मेन कारण के हो भनेपछि हाम्रो चाहिँ यहाँ फेरि वान्स अगेन झाडी सफाइ दाउरा साउरा पनि भएको छ।
दाउरा
त्यो झाडी सफाइ गरेर होइन त्यो दाउरा बोक्नुपर्ने छ होइन। सो त्यही भएर चाहिँ आज हामी कहीँ कतै जाँदैनौँ, दाउरा घरको कामहरू गर्नुपर्ने छ, एकदम धेरै नै छ योचोटि चाहिँ दाउराहरू होइन। सो त्यस कारणले गर्दा दुई बुढाबुढी पनि आज एकदम धेरै नै बिजी हुनेवाला छौँ। अनि सो आज चाहिँ हजुरहरूलाई हाम्रो घरमा के कति दाउरा आउँछ, कति दाउरा हुनेछ भनेर त्यो सबै कुराहरू पनि देखाउनेछौँ साथीहरू। र अनि हामीलाई चाहिँ हेल्प गर्नको लागि दुई तिनजना आफ्नो मान्छेहरू पनि आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ त्यो त तपाईँहरूले फुल भिडियो हेरेपछि बुझिहाल्नुहुनेछ होइन। सो अब चाहिँ हामीहरू बारीमा आएर भिडियो स्टार्ट गर्नुको मेन
मेरो सम्पु साग हेर्नु सबै कुचेर तल। राम यस्तरी हुन्छ त कहिले फेरि त्यो न
अरे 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 baby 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 why why baby baby ओइ लुटी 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 ओइ बेबी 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 मजाक थियो त्यो बेबी। What? बाफ्रे बाफ।
डाँडे सम्पु त सबै।
साथीहरू ल त अनि उतातिर चाहिँ दाउराहरू बोक्ने कार्यक्रम भइरहेको छ, हल्ला धेरै छ, त्यही भएर चाहिँ हामी दुई बुढाबुढी यहाँ बारीमा आएर भिडियो स्टार्ट गरेको।
यता यो पनि देखाऊँ न, हाम्रो बारी पनि देखाऊँ न,
बारी वाइ यहाँ कसको मेहनत छ र यहाँ बारीमा त्यो देखाउने, कति नै के होला जस्तो गरेर पुरा बारी देखाउनु रे के
यो पनि देखाऊँ न। अस्ति यो कसले रोपेको थाहा छ तपाईँलाई?
के कसले रोपेको?
यो मैले रोपेको, सेतुले अनि सीता दिदीको आमा छोरी।
अनि अरू अरू
ल हेर्नु यहाँ, ल आउनु, ल हेर्नु साथीहरू, हाम्रो लसुन बारी, लसुन बारी कत्रो छ साथीहरू।
अरू
यहाँदेखि ऊ परसम्मको पुरै लसुन छ। यो चाहिँ फेरि लसुन प्योर लोकल लसुन हो। अनि यो लसुनको यो धनियाँहरू छ नि, हेर्नु न यो धनियाँ, यो धनियाँ चाहिँ फेरि कहिलेको भनिसकेपछि लक्ष्मी पूजामा हुन्छ नि, पूजा गर्ने बेलामा धनियाँ पनि चाहिन्छ नि त। अनि त्यो पूजा गरेको धनियाँ चाहिँ मैले यहाँ लगाएर छर्दै थिएँ। राम राम राम, धनियाँ हेर्नु न कत्रो छ। यता हेर्नु है साथीहरू, यत्रो छ क्या धनियाँ पनि। राम राम राम, के साह्रो फैलेको होला यो पूजा गरेको भएर होला भगवान्ले यसमा कृपा गर्नुभएको। अब यो चाहिँ हाम्रो लसुन बारी भइहाल्यो होइन। लसुन चाहिँ हामीले एकदम धेरै लगाउँछौँ, अब त्यही भएर यति नै छ। अनि हाम्रो यताको भयो सबै तोरी बारी हो साथीहरू। फेरि योचोटि हामीले के अरे ऊ लगाएनौँ, के अरे बेबी,
गहुँ
गहुँ, गहुँ पनि लगाएनौँ योचोटि हामीले। अनि आलु पनि लगाएनौँ, सबै तोरी मात्रै छरिदिएको।
काम पाइन बुहारी पारालु त कनाउ भने थाहा कि नै, अरू केही काम नभएर यही देखाउनको लागि हामी यहाँ आएको। हामी यहाँ इन्ट्रो स्टार्ट गर्ने भनेर मात्रै आएको कि होइन?
इन्ट्रो स्टार्ट गर्ने भनेर त आएको, अब तै पनि त आफ्नो यस्तो राम्रो
त्यही त सुन न, काम पाइन बुहारी पारा लुतो कनाउ भने थाहा कि नै?
पाराको लुतो किन कमाउने भने कराएपछि तपाईँको लुतो कमाउँछ। आउनु
अरे अरे त्यस्तै गर्यो साथीहरू अहिले मेरो बुढीले। यहाँ इन्ट्रो स्टार्ट गर्न मात्रै आएको मान्छे हामीहरू होइन।
हेर, तपाईँले आफूले लगाएको भए चाहिँ बल्ल थाहा हुन्थ्यो कति मिहिनेत लाग्छ भनेर त।
ए कति नै कति नै मेहनत गरे जस्तो पुरा पुरा दिनरात मल जल सबै मैले गरेछु जस्तो कि।
त्यस्तो दिनरात त मैले होइन बिचरा यो लसुनमा त्यस्तो दिनरात मलजल त केही हाल्नु परेछ साथीहरू, नभएको झुट कुरा नबोलौँ। हामीले चाहिँ त्यही ऊ हालिदिन्छौँ के, आगो बालेको खरानी हुन्छ नि त, खरानी ल्याएर हालिदियो भने माटो मलिलो हुन्छ, त्यही भएर चाहिँ खरानी देख्नुभयो होला सेतो सेतो छ, त्यति हो, त्योभन्दा अरू केही दुःख गर्ने छैन त्यहाँ।
अहिले चाहिँ भागभन्डा चिट्टा सिट्टा सब हानिसक्नु भएको छ यहाँ दाउराको होइन। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो घर अगाडि पनि यसरी भाग लगाउनु भएको छ। सो अब चाहिँ हामीहरू जाँदैछौँ यहाँबाट, उताबाट गणेश सर बुवा सबै गइसक्नु भएको छ होइन। अब यताबाट हामीहरू जाँदैछौँ। अनि हाम्रो यहाँ चाहिँ को को आउनु भएको छ त? एकजना हाम्रो साली, हेलो हेलो, अनि एकजना मेरो बुढी पनि आउनु भएको हो, ओहो पाहुना आउनु भएको। अनि एकजना यी सबैभन्दा ठुल्ठुलो मोरा बोक्ने मान्छे आउनु भएको छ।
म त सबभन्दा बलियो म।
अब जाम आमा हिँड्नुहोस्, यतातिर त अब भारी पार्ने काम हो। लौ त साथीहरू, अनि त्यसपछि हाम्रो भाइ राजा यानि कि मेरो साडु भाइ पनि आउनुभएको छ। एकचोटि हेलो भनिदिनुहोस् न त।
हेलो।
हिजो कस्तो लाग्यो त हाम्रो त्यो भिडियोहरू, कस्तो लाग्यो त्यो दिन हिजोको?
ठिकै लाग्यो।
हो ल त जाम। यसलाई चिन्नुहुन्छ कि नै? यसको नाम थाहा पाउनुहुन्छ कि नै? यसको नाम थाहा पाउनु छैन? काली हो यसको नाम। हुन त अब खैरी छ, खैरी भए पनि काली भन्छौँ क्या हामीले।
मलाई त हिजोको दिन सबै राम्रो लाग्यो, फिल्म बाहेक।
के रे के रे?
हिजोको दिन जहाँ पनि रमाइलो लाग्यो कि, तर फिल्म हेर्न फोकटेमा गएछौँ के, मलाई घाटा लागिरहेको के त्यो पैसा पछुतो रहेर।
अँ जातेरी बा मैले हुन्छ जाम।
लाग्न जाऊँ क्या।
ए बुवा त निक्लिसक्नुभयो भने त यहीँ हुनु रहेछ त, त्यहाँ त गणेश सर मात्रै जानुभएको रहेछ। बेबी म निक्लेँ है ल। यसरी अब चिट्टा सिट्टा बाँड्नु भएको छ, अब यसरी भाग लगाउनु भएको छ। यो चाहिँ सरसफाइ पनि गरेको हो नि त, त्यही भएर सरसफाइ गर्दा निक्लेको दाउराहरूलाई चाहिँ यसरी भाग बाँडेर यो भागहरू चाहिँ हामीहरूले उठाएर घर लिएर आउनुपर्ने हुन्छ। अब कति पर्छ दाउरा हेरौँ न त, सरसफाइ गर्दा कति निक्लेको रहेछ त दाउरा। कति नम्बर पर्यो?
17 नम्बर।
बाफ्रे बाफ, त्यहाँ पनि त्यही नम्बर हो है, यो फाल्नु हुँदैन। यही हो त हाम्रो यो अलिकति परेको भाग। ल त अब चाहिँ बोक्नुपर्ने हुन्छ। बेबी गणेश सरले त तानिसक्नु भएछ त, 17 नम्बर।
हो र? खोइ त झिजा मात्रै देखिन्छ त्यहाँ त।
ठिकै छ। अब सरसफाइ गर्दाखेरि कस्तो निक्लिन्छ त नि, झिझै त हो नि। ल त साथीहरू, अरूले जेसुकै भने पनि अब हाम्रो बगाल बोक्दैछौँ के रे। अब हाम्रो बगालले अब कति बेला भ्याउँछ है यो बोकेर। म त लागिहालेँ, अलिकति एउटा ठुलो मुढा पनि परेको रहेछ। कठै बरै कठै बरै दुःख। अँ यहीँ फालिदिँदा हुन्छ, यहीँ फालिदिँदा हुन्छ। कठै कठै कठै। अब चाहिँ गणेश सर पनि लागिसक्नु भएको छ है। गणेश सर कस्तो भइरहेको त? के चिज लगिदिने ए उहाँलाई? ल म लिएर आउँछु, उहाँ भिनाजुलाई उहाँ बिजायो अरे। मेरो बुढीको तपाईँहरूले साथीहरू हात मात्रै चल्छ भन्नुहुन्छ होइन? ल हेर्नुहोस्, दुईवटा दुईवटा यी बोकेर लिएर आएको छ। आम्मामामामा।
हात पनि चल्छ, मुख पनि चल्छ, सबै चल्छ साथीहरू, त्यो एउटा मात्रै चल्ने होइन।
ओ ए नाइ आफै झार्ने, त्यस्तो हुँदै हुँदैन।
यहाँ छिटो समात्नु न, खादिसकेँ म। आइया यो ज्यामुना कति गरुङो रहेछ,
बाप्रे बाप, यति सानो सानो लिएर आएर अब बेबी ओभर एक्टिङ नगर है, सब देखिरह।
आमाले यो ज्यामुनाको गरुङो छ भन्नुहुन्थ्यो अघि मलाई चढाइदिने बेला काँधमा। अलि उहीँ गएर सोध्नु है, मैले ठगेर रहेछु भनेपछि।
ल
साथीहरू काँचो दाउरा भन्नेमा देख्ने मात्रै सानो हुन्छ, कति गरुङ हुन्छ झन् ज्यामुनाको, झन् पुरै पानी चुहिएको थियो तप तप।
ओ खो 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 हाम्रो अध्यक्ष, वनको अध्यक्ष। ओके छ त। साली कुन पर्यो हाम्रो?
अघिबाट त्यसले आँखा यताको लगाइरहेको थियो, यतैको परेछ फेरि।
हो ओ खो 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 यतैको लगाएको थियो, यतैको परेछ नि। ओहो ल ठिक छ ठिक छ ठिक छ।
यसमा मोटो मोटो छ नि। ल
साथीहरू उता जुन नम्बर पऱ्यो यता पनि त्यही नम्बर हो होइन। उता चाहिँ हामीलाई गणेश सरले 17 नम्बर तान्नु भएको रहेछ, यतातिर पनि 17 नम्बर। अस्तिकोचोटि बोक्ने बेलामा मम्मी फुपू अनि म अनि हाम्रो घरको पुरै परिवार थियौँ साथीहरू होइन। अनि योचोटि पनि ओइ के गरेको यस्तो, यो के भयो आमा पथारेर।
फलाम रहेछ नि त्यहाँ।
अनि त्यो सिधा बाटो छोडी छोडी बाङ्गो हिँडेपछि त्यस्तै त हो नि।
यिनीहरू अगाडिका हेर्नु न, देखाउने मुलीहरू कस्ता छन्।
अनि योचोटि चाहिँ साथीहरू हाम्रो सालीको बुढाबुढी आएर चाहिँ एकदम धेरै नै सजिलो भइरहेको छ र रमाइलो पनि भइरहेको छ। दाउरा बोक्न मजा आइरहेको छ साथीहरू, मजा आइरहेको छ।
दाउरा बोकाउने मात्रै हो कि केही खुवाउने पनि हो? अलि लाज शरम लाग्छ कि नै?
खुवाउने पनि हो। ओहो
बहिनी ज्वाइँ उहाँ बर्दियाबाट बिचरा विदेशको एक महिनाको छुट्टीमा आएका ज्वाइँ यहाँ दाउरा बोक्न आएछन्, इज्जत छैन अलिकति? त्यसै बेबीले भन्नु कि दुनियाँ मैले बोक्न नबोलाउनु भनेको कि यही मान्छेले बोलाएर हो।
के रे के रे?
साली आऊ बोक्न भन्दा तिमीलाई माया लाग्दैन भिनाजुको भनेको र माया भनिसकेपछि अब फर्लकै अनि आइकी उछिटिँदै फेरि बुढोलाई बोकेर।
ल हेर
बुढोलाई थाहा, उहाँ ज्वाइँलाई थाहै छैन, उहाँ चुप लाग्नु न, ज्वाइँलाई थाहै छैन मेरो बुढोले मेरो माया मान्छु किन साली भनेर कसम दिदी बोलाएको सालीलाई भनेर।
ज्वाइँलाई बोलाउन अलिकति लाज शरम लाग्छ कि लाग्दैन बेबी? उता हेर बेबी, त्यहाँ हामी गफ गरेर नबसौँ।
अहिले थाहा पायो भने त्यो जकारले हान्छ।
बेबी अलि यो भिडियो हेऱ्यो भने फोकटमा अब दुई साडु बिचमा झगडा पार्ने मेरो बुढी हो क्या साथीहरू। त्यस्तो केही पनि होइन है।
मैले त्यस्तरी केही नि बोलाएको होइन। मारी गजब पाराले बोकेछिन् है मेरो सालीले। आमा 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 आमा, तपाईँ भारी पारिदिनु के?
होइन मम्मी
म झ्याउ लाख कि भारी पार्न
किन बोकिराख्ने हो तपाईँ? त्यहाँ बिचरा आउने हेर्नु न, आफै आफै भारी पार्न लाग्नु भएको त्यहाँ।
अघि म बोक्नु पऱ्यो त
भारी हो, भारी पार्न अल्छी लाग्यो भन्दा।
ल बनामा सके छैन।
ल बेबी भारी पारी लाग त आफू, झ्याम के झ्याम भारी पार आफूले, हामीलाई यहाँ गाह्रो भयो नि त होइन गणेश सर?
अब भारी कटाउनु
आया बाप रे बाप गाइस, आज त हैरानै हुने हो, दाउरा बोकेर शरीर पुरै थाक्ने हो आज। ल जा, सेतुले पारेको आमा यो। ओहो, अनि यो ओहो हो हो, गाह्रो भयो यहाँ, सक्नुहुन्न होला, हामी लग्छौँ।
ल उचाल्छ त यहाँ माथि टाउकोमा आइपुगे सकिन्छ।
ल भयो।
यो तान्दै के हो यो?
ओहो हो, ल हेर्नु त साथीहरू, यहाँ मेरो सालीको जुगाड। बुढी चाहिँ पाएकै हो कि कडै, हुन त अब मेरो बुढी पनि कम छैन हान्नमा, नत्र भने ट्यालेन्टेड चाहिँ होइन है प्लिज।
यो बान्ने म केही बोलिनँ।
ल ल ल ल ल, अब चाहिँ लहरा सकियो साथीहरू। लहरा सकिसकेपछि यस्तो सिरु सिरु काटेर यस्तो दोरी बनाएकी छिन् सेतुले। अब चाहिँ हाम्रो दाउरा भ्याइयो, उतातिर भाइले लगेर गइसक्नुभयो। भ्याइयो दिदी? ल त्यहाँको पनि बोकेर सक्यौँ, यतातिरको पनि बोकेर सकिसकेको छौँ साथीहरू। अब चाच्ने मात्रै काम छ, चाच्न त अब बिस्तारै बिस्तारै चाँचौँ ल। ए कति ठुलो बोकेको मेरो बुढीले, बा
अय्या कस्तो गर्नु भयो कि मलाई, छिटो जानु त, मलाई हिँड्न सक्दैन यहाँ।
ल हेर,
अय्या खाँद्यो,
बाप रे बाप बाप रे।
कति गर्नु भयो कि लाउनु त सामान त।
खै उता पल्टाइदिउँ उता।
माया गर्दैन कसैले, बेबी लाउनु त बेबी।
गरौँ भए मान्छेलाई त यस्तो गर्नु भए मान्छेलाई त उतै धकाउनु पर्छ कि।
खोलातिर नालातिर। अय्या गर्नु भयो साथीहरू, ढुक्क आनन्दै सक्यो साथीहरू। ल हेर्नु,
अब यहाँको चाच्नु छ त, यति दाउरा भाग पऱ्यो है साथीहरू हामीलाई।
तर यो हो नि अस्तिको पनि हामीले दाउरा बोक्यौँ भनेर भनेको थियौँ नि त तपाईँहरूलाई। अस्तिको पनि हामीले दाउरा काटेको हो, बोकेको हो। अस्तिको दाउरा चाहिँ उतातिर चाचिराखौँ। यो चाहिँ फेरि हाम्रो यता अगाडि अगाडि यता आरक्षतिर चाहिँ झाडी सफाइ गर्ने भनेर भन्नुभएको थियो। अनि यो चाहिँ हाँगा हाँगाहरू झाडी सफाइ गरेको दाउरा हो यो फेरि।
ए यति पऱ्यो
चाचुमा अब
तलको सफा गरेको के,
अहिले चाचिहाल्ने जातेरी।
एभेनमा चाच्यो भने चाच्यो चाच्यो भइहाल्छ।
तलको भुइँ ल सर्लकै लिपेको पोतेको के, सर्लकै सफा भए हेर्दैनौ के।
ए अँ
अनि ल साथीहरू, अझै पनि हाम्रो काम सकेको छैन। अब यो घरमा ल्याएको कामलाई चाहिँ मजाले थन्काउनु पर्ने हुन्छ। अब हामीले
खालि नमानेको हो कि
धान सान रोप्यौँ भनेपछि धान सानलाई काटेर मजाले त्यसलाई होइन थ्रेसर लगाएर भित्र थन्काउँछौँ किन। अब यो पनि त्यस्तै हो साथीहरू, यसलाई पनि मजाले अब भित्र थन्कायो भनेपछि आनन्दै हुन्छ।
यसै माथि चार्दैन है साली।
अब ल त साथीहरू, अब चाहिँ हामीले यहाँ यसरी चाहिँ दाउरा चाँच्दैछौँ। यतातिरबाट ठुल्ठुलो पहिला सुरुमा तल हाल्नु पर्यो, त्यसपछि चाहिँ सानसानोलाई माथि। यहाँ चाहिँ यसरी चाँच्दैछौँ दाउरा। ल हेर्नुहोस्, ल यसरी हाम्रो यहाँ गाउँले जिन्दगी चाहिँ यस्तो चलिरहेको छ साथीहरू। रक यहाँ काम यसरी चलिरहेको छ। ल हेर्नुहोस् काम, उतातिर दाउरा अझै बाँकी छ अरूहरूको बोक्न। ल हेर्नु साथीहरू, दाउरा पुऱ्याउने लाइन यहाँबाट गणेशले तलबाट टिपेर यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट चाहिँ त्यहाँ। अनि हाम्रो फेरि म यहाँ, मैले आमालाई, आमाले फेरि त्यहाँ। ल हेर्नुहोस् यस्तो गर्नुपर्छ अनि बल्ल छिटो हुन्छ।
त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ।
ती तिनवटा जना, म यता छु, हाम्रो टोली आइमाईको टोली यतातिर छ, छोरा मान्छेको टोली उतातिर छ। यस्तो टोली टोली बाँडेछौँ हामीले, विभाजन गरेछौँ। ल अब चाहिँ हाम्रो यहाँ सक्यो। स्यास्या भयो। हामी यति धेरै भाग्यमानी छौँ साथीहरू होइन, जहिले पनि दाउरा परेको बेला बर्दियाको टोली आइहाल्छन् कि फेरि, यस्तो भाग्यमानी छौँ कि। सक्यो ल,
सक्यो।
फाइनली फाइनल।
फाइनली सक्यो गाइज।
ओ my God साथीहरू, बाप रे बाप, बाप रे बाप, यो मान्छेलाई खुवाउन दिने हो कि यहाँ सो गर्ने हो बेबी?
चाउमिन गर्छ चल जेरी समात लाई
यो पारा अलि भएन है।
नै पहिलासम्म त यहाँ हाम्रो युट्युब फ्यामिलीलाई देखाउनु पऱ्यो नि त।
ए
ल है साथीहरू, अब दाउरा बोकेको उपलक्ष्यमा पार्टी हुँदैछ हाम्रो यहाँ फेरि, चाउमिन र जेरी पार्टी।
के पार्टी? खासमा मैले सालीलाई मोमो भनेको थिएँ, धोका पायो नि साली, मैले मोमो भनेको थिएन र। सो गाइज, आज चाहिँ म त्यति धेरै भिडियोमा एक्टिभ हुन पाएन होइन, किनकि अब दाउरा बोकिसकेपछि दाउरा बोक्दा बोक्दैको कुरो होइन, बुवालाई चाहिँ हल्का प्रेसरले हानेर म चाहिँ हस्पिटल दौडिरहेको छु होइन। आज चाहिँ शनिबार पनि रहेछ, हस्पिटल चाहिँ बन्द रहेछ। जुन हामीले बुवालाई चेकअप गराउँथ्यौँ त्यहाँ चाहिँ बन्द रहेछ होइन, त्यहाँ डक्टरहरू पनि हुनुहुँदो रहेछ। सो त्यही भएर अहिले चाहिँ यहाँ बुवाको बालसाल कटिङ यताउता गरिरहेको छु अनि भोलि चाहिँ फेरि हस्पिटल जानु पर्ला साथीहरू। अब त्यही हो, मैले चाहिँ अब सक्दो भिडियोमा चाहिँ एक्टिभ हुन्छु भन्ने सोचिरहेको थिएँ। अब माइन्ड यति धेरै ह्याङ भइदियो कि होइन, बुवालाई त्यस्तो हुने बित्तिकै अब घरको कुनै पनि सदस्यलाई कुनै पनि मान्छेलाई त्यस्तो भयो भने अवश्य नराम्रो त जसलाई पनि लाग्छ होइन। सो त्यही भएर नै हो, हल्का नराम्रो लागेर चाहिँ म अलिकति ह्याङओभरमा गएँ होइन। सो अहिले चाहिँ मेरो बुढीले बिचरा अब के के गरिरह होला, कस्तो कस्तो गरिरह होला होइन। त्यहाँ बिचरा साली र हाम्रो भाइराजाहरू पनि आउनुभएको थियो। सो अब उहाँ उनीहरूलाई एक्लै हेर्दै ह्यान्डल गरिरहेको छ, म भने चाहिँ यतातिर बुवालाई हस्पिटल ल्याएर आएको छु। अब ठिकै छ, म पनि अब यहाँबाट जाँदैछु साथीहरू। अब त्यही हो, बुवाको चाहिँ हल्का जिब्रोहरू लटपटिरहेको थियो नि त, हजुरहरूलाई थाहा नै छ, पहिला अब बुवालाई पनि प्रेसरले हानेको थियो नि त। त्यही भएर अब पहिलाको भिडियो जसले पनि हेर्नु भएको छ उहाँहरूलाई थाहा होला कि अब के भएको थियो भनेर होइन। त्यही भएर साथीहरू फेरि पनि अहिले त्यस्तै नै भयो होइन। त्यही भएर चाहिँ अलिकति डर, अलिकति नराम्रो लागिरहेको छ। Big fan. So हल्का नराम्रो लागिरहेको थियो, त्यही भएर के भनौँ साथीहरू, हल्का केही बोल्न नि आइरहेको छैन हौ मलाई त। अहिले चाहिँ यहाँ बुवाको बालसाल कटिङ गरेर कलर पनि गरिदिएको हल्का बुवा यतातिर फेसियल पनि।
ल त साथीहरू, घरको काम पनि भर्खरै सकियो। दाउरा साउरा चाचेर त अघि भ्याइसकेको थियौँ, तर घरमा यहाँ बराल कुराल सरसफाइ नास्ता पानी खाना बल्ल बल्ल सकियो घरको काम। अब चाहिँ मैले खाना बसालेको छु भित्र होइन। अब खानासाना बनाउनु पर्ने हुन्छ। यता हेर्नु न, यहाँ यता हेर्नु, यहाँ
म चोर, दाउरा चोर। अब काम गर्दैको सट्टा त लग्नै त भयो।
यस्तो फ्रीमा पनि होइन है साथीहरू काम गरेको। ल हेर्नुहोस्, यही मसाला,
पागल जस्तो हेर्दा
चोट लाग्यो। आजको दिन कस्तो नराम्रो रहेछ कि साथीहरू, छ्या। यो दाउरा निकाल्दैछ उसले फेरि। यो दाउरा चाहिँ कोहलपुर हाम्रो फुपू घरमा लैदिने हो साथीहरू। जाडो धेरै छ नि त। अस्ति नै फुपू दाउरा लग्नु भन्ने बेलामा नै म त लग्दैन, मेरो घरमा त दाउरा छ, हामी आगै बाल्दैनौँ भन्नुभएको थियो। अहिले बल्ल जाडोले थुरथुर बनाएछ, बल्ल अब दाउरा माग्नु भएको अरे, त्यही भएर चाहिँ दाउरा लैदिनुको लागि यहाँ रेडी छे।
लौ त साथीहरू, बुवाको काम चाहिँ सबै सकिसकेको छ होइन। अब चाहिँ मेबी भोलि चाहिँ एडमिटै गर्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। डक्टरले जहाँसम्म भन्नुभएको थियो, किनकि त्यो जुन दोस्रो पटक हानेको थियो नि त, त्यसपछि चाहिँ एकदम धेरै गाह्रो हुन्छ नि त। सो अब let's see अब के हुन्छ कस्तो हुन्छ त्यो त भोलिकै भिडियोमा थाहा हुन्छ हजुरहरूलाई। सो अहिले चाहिँ हामीहरू घर जान लागेको साथीहरू। फाइनली अहिले चाहिँ म घर आइसकेको छु। यहाँ दुई बहिनीलाई आगोले पताएन, खै फुक त कसको जोर लाग्ने रहेछ बेबी।
तेरो म त भात खाएर अगाउ के यहाँ बुढी अटस मटस भयो।
ल ल ल ल फाइनली पताएँ है मेरो बुढीलाई चाहिँ।
बलियो। अघिसम्म त दुई बहिनीले दुई तिनचोटि फुक्यौँ, पत्ता थिएन कसैलाई पनि, अनि अहिले चाहिँ पत्ता आयो
होइन अहिले चाहिँ त्यो आगो तात्यो नि त दाउरा।
बहिनी ज्वाइँलाई खानापिना भयो त बेबी?
भयो। लौ त साथीहरू, अब खानासाना पनि खाइयो। अब ए जाडो भयो फुपूको सल्छहरू खै।
अब हामी जान्छौँ,
ल अब जाने, ल अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। Please tata bye bye.
okay Bye bye.
अनि आज खाना कस्तो लाग्यो त मैले बनाएको?
दामी दिदी, आफ्नो दिदीले बनाएको खाना पनि नमिठो
दामी लाग्यो।
बेबी
हुन्छ र?
हजुर कता हो कि आँखा पुरै अन्धकार मेरी।
यो भारी कसले बनाएको?
ल हेर्नु साथीहरू भाँडी।
कसले हो यो बनाएको?
मैले
बाप रे बाप, कसका लागि?
मेरो आन्टीको लागि।
ल हेर्नु। सो गाइज, आजको भिडियो चाहिँ हाम्रो एकदम धेरै छोटो भयो होला होइन। आजको भिडियोमा हामीले त्यति एक्टिभिटीहरू गर्न पाएनौँ, किनकि हाम्रो जङ्गलको काम थियो नि त। अब जङ्गलको काममा त्यति यताउता पनि गर्न पाइँदैन होइन। दाउरा बोक्नको हामीलाई हतार थियो साथीहरू, त्यत्रो फेरि काँचो दाउरा होइन। धन्न अब सेतोको बुढाबुढी आएर हामीलाई धेरै नै हेल्प भयो। त्यही दाउरा बोक्ने क्रममा फेरि बुवालाई चाहिँ प्रेसरले हानेछ होइन। अब पहिले पनि हानेको त थियो, हामीले कति दिन राखेको थियौँ बेबी?
हामीले लगभग एक हप्ताभन्दा बढी नै राखेको थियौँ मलाई।
एक हप्ता जति चाहिँ हामीले त्यही प्रेसरको बिरामीहरूको छुट्टै हस्पिटल हुन्छ नि त यहाँ छ, त्यो हस्पिटलमा चाहिँ राखेको थियौँ होइन। अनि अहिले फेरि अब सेकेन्ड टाइम हानेछ होइन। बुवा चाहिँ अब त्यहाँ कुलोमा तिनचोटि लोट्नु भएछ। अनि त्यसपछि चाहिँ लोटिसकेपछि चाहिँ बुवाको एकदम धेरै त्यो आवाजहरू हुन्छ नि, त्यो जिब्रोहरू पुरै लडबडेको थियो, बोलीहरू क्लियर थिएन होइन। अनि त्यसपछि हामीले अब दाउरा बोक्दै थियौँ, काम त सक्नु पऱ्यो भनेर राख्यौँ। त्यसपछि अब मैले खानासाना बनाउनु लागेँ, मेरो बुढोले चाहिँ अब हस्पिटल लगेर जानुभयो। तर हिजो फेरि के रहेछ त, शनिबार रहेछ साथीहरू।
शनिबार चाहिँ त्यहाँको हस्पिटलहरू खुल्ला हुँदैन, मैले हजुरहरूलाई भनेको नै थिएँ साथीहरू होइन। अब गएको दिनहरूमा जे जस्तो भए पनि आफ्नो परिवारसँग जतिसुकै नै अनबन भए पनि होइन, अब दुःखमा परिवार भनेको एक हुनुपर्छ होइन। भलै बरु अब अरू मान्छेले जेसुकै सोचे पनि होइन, तर आफूले गर्नुपर्ने कर्तव्य र आफूले सोच्नुपर्ने र आफूले लिनुपर्ने दायित्व चाहिँ मान्छेले गर्नु नै पर्छ होइन। गएको दिनहरूमा तपाईँहरूले हाम्रो भिडियोमा बुवालाई त्यति धेरै नदेखे पनि होइन, बुवा चाहिँ अब भिडियोमा आउने यताउता गर्ने चाहिँ मन गर्नु हुँदैन होइन। अब उहाँ चाहिँ अब एकदम लाइक अब आफ्नै दुनियाँमा रमाउनुहुन्छ कि बाख्रा साख्रा हेर्ने अनि घाँस दाउरा गर्ने यताउता गर्ने भनेर भन्नुहुन्छ नि त, त्यही भएर आफ्नै दुनियाँमा घुमिराख्नुहुन्छ। अब पुरानो सोचको मान्छेहरू पुरानै तरिकाले हिँड्नुहुन्छ होइन बुवा। अब उहाँलाई चाहिँ उहाँकै तरिकाले हिँड्न दिन्छौँ हामीले होइन। भिडियोमा धेरै नआए पनि साथीहरू, अब हामी छोरा बुहारीले गर्नुपर्ने माया अनि कर्तव्य चाहिँ हामीले तर कहिले पनि भुल्दैनौँ कि यो कुरा चाहिँ होइन। अब त्यही हो साथीहरू, गएका भिडियोहरूमा एकदम धेरै नै रमाइलो भयो होला होइन हजुरहरूलाई, अनि हजुरहरूको कमेन्टहरू पनि हेरेको थियौँ। तर आजको भिडियो चाहिँ साथीहरू अलिकति अब त्यस्तै नै भइहाल्यो होइन। अब कामको प्रेसर त थियो थियो नै होइन, तर अब बुवालाई चाहिँ त्यस्तो भइसकेपछि चाहिँ
अर्को प्रेसर पनि भयो कि। अनि
मैले चाहिँ केही नै गर्न सकिनँ होइन। अब मलाई चाहिँ अब केही पनि कुराहरू भयो भने चाहिँ मलाई चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ कि पहिला सुरु चाहिँ त्यो कुरालाई सर्ट आउट गर्न मन लाग्छ कि होइन। अनि के भयो होला, कस्तो भयो होला, के गरेर गर्ने होला भनेर चाहिँ एकदम धेरै नै चिन्ता लाग्छ कि होइन। भलै बरु अब हाम्रो बिचमा जेसुकै भए पनि कि होइन, एउटा परिवारको बिचमा जेसुकै भए पनि अब त्यस्तो भइसकेपछि चाहिँ मेरो मनले मान्दैन कि साथीहरू, कि म चुप्प लाएर बस्छु, पहिलाको दिनमा यस्तो भएको थियो नि त, म किन हेर्ने भन्ने चाहिँ त्यस्तो हुँदैन कि मलाई। म चाहिँ एकदम धेरै नै गाह्रो भइहाल्छ कि मलाई होइन, चाहे मेरो आफ्नो मान्छे होस्, चाहे मेरो अरू रिलेटिभ्सहरू किन नहोस् होइन, मेरो आँखा अगाडि कोही पनि व्यक्ति त्यस्तो भयो भने चाहिँ मलाई एकदम धेरै नै गाह्रो हुन्छ कि। हिजो अस्ति हाँसो मजाक गरेर बसिरहेको मान्छे एक्कासी अब त्यस्तो बोलीचाली छ, एक्कासी हिँड्दाखेरि पनि त्यसरी हिँडिरहेको छ भनेपछि एकदम धेरै नै डर लाग्छ नि त, ताकि भोलिको दिनमा अरू ठुलो केही इस्यु हुने हो कि भनेर डर लाग्छ साथीहरू होइन। अब त्यही डरले गर्दाखेरि चाहिँ मैले हिजो धेरै भिडियोहरू बनाउन सकिनँ, मैले मेरै बुढीमाथि प्रेसर छोडिदिएँ होइन। अब बिचरा पाहुनालाई खुवाउने पिउनेदेखि लिएर सबै कुराहरू गरेर पठाएको रहेछ होइन। सो अब यस्ता यस्तै कुराहरूले चाहिँ म मेरो बुढीलाई चाहिँ एकदम धेरै नै माया गर्छु होइन। अनि प्लस साथीहरू घर परिवार कस्तो सबै मान्छेहरू हुनुहुन्छ नि, थाक्नु भएको छ कि दाउराको कामले गर्दा, जङ्गलको कामले गर्दा होइन। सो अब हामी पनि आराम गर्नुपर्ने हुन्छ साथीहरू। र गएका भिडियोहरूमा जति रमाइलो गरेको थियौँ, आगामी दिनमा त्योभन्दा पनि अझ बढी रमाइलो, अझ रमाइला रमाइला भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ साथीहरू। र आजको भिडियो जे जस्तो भयो, आशा छ हजुरहरूलाई आजको भिडियो पनि मन पर्यो होला। र यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।